साथीहरू, मैले चाहिँ माछा होइन मेरिनेट गरिसकेँ है। ल्याउनु भएको थियो, मैले चाहिँ त्यो उयो चाहिँ देखाएन, मेरो नेटको मात्रै। म हजुरहरूलाई यस्तो भयो मेरो मछली है। म हजुरलाई फेरि गरेर भएर देखाउँछु ल। ल, मेरो चाहिँ यस्तो भयो साथीहरू। ए मछली यो चाहिँ आज अलिकति खान्छु, भोलि खान्छु अनि बासी अझै मिठो हुन्छ, तर भोलि चाहिँ झोला हालेर बनाउँछु है त। मेरो चाहिँ खाना भयो रेडी है। यो माछाको ग्रेभी अनि दाल है, यहाँ बुढाको यो यहाँ हामी दुईजना अब खाना गइरहेछौँ है त। हेर्दै गर्नु होला है। ल साथीहरू, अब म चाहिँ खानु गइरहेको छु। मेरो छोरा चाहिँ खेल्दैछ है।
नानीलाई चबाएर खुवाइदिएको भए हुन्थ्यो यो।
अरू खुवाइदिएँ। साथीहरू, गुड मर्निङ। के छ हजुरहरूको हालखबर? मेरो पनि ठिकै छ है। हजुर सबै सन्चै हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ। म चाहिँ आज धेरै दिनपछि चाहिँ आएँ है भ्लगमा। अनि म अलिक सन्चो पनि थिएन नि त, अनि त्यही भएर। अनि हजुरहरूको आज फादर्स डे कस्तो भयो है भन्नाले अब म त फादर्स डे पनि गयो है। फादर्स डे कस्तो भयो हजुरहरूको? अनि हुन्छ है, खुसी लाग्छ। मैले पनि तिज पहिले पहिले मनाएकै हो है। अनि व्रतहरू लियो, धेरै लियो व्रत पनि है। लिएर अनि अब व्रत मात्रै होइन, मैले के अरे सोमबार पनि लिन्थेँ, मङ्गलबार पनि लिन्थेँ पहिले धेरै। अब पहिले पहिले त अब त्यही त हो है, अब एकदम व्रत लिने चलनै क्या। अनि व्रत लिँदा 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 भएर त लास्टमा त ग्यास्ट्रिक ओभर भइदियो है मलाई, टेन्सनै अलिकति के खाए पोल्ने ओर्ने भयो क्या। अनि त्यसपछि चाहिँ मैले व्रत लिनु हुनु छोडेँ है। अनि मैले के अरे के भन्छ यो तिज पनि एकदम लिन्थेँ है पहिला। बुढो अब हुन त ल अब ल परेको नि त। अनि उसलाई उता फोन गर्थेँ विदेशमा, अनि बुढोलाई फोन गरेर अनि फोन गर्थेँ। अनि त्यतिखेर बिहान हुँदा अनि उहाँले अनि ठिक्क काम सक्ने बित्तिकै नै मलाई 6-7 बजे, बेलुकाको 6-7 बजे फोन गर्नुहुन्थ्यो। लु छिटो छिटो पानी खा भन्ने क्या, पानी खान्थेँ त्यसरी गर्थेँ। तर पानी मात्र खान्थेँ, केही खाँदैन थिएँ राति। अनि जब बिहान भएपछि चाहिँ अनि मैले खानाहरू नुहाइधुवाइ गरेर पूजासुजा गरेर पानीहरू खान्थेँ है त। मैले पनि लिएको हो होइन अब तिजमा। अनि मजा लाग्ने क्या। अहिले चाहिँ बुढोले दिनुहुन्न मलाई है, र तिज कति लिन्छ छैन, अब नलिई, अब जे छैन, अब मलाई पाइहाल्यो सब किन लिनु भन्नुहुन्छ क्या। त्यस्तै हो है साथीहरू होइन। अनि म चाहिँ एकदम प्रेसर लो छ नि त। अनि अब अहिले त झन् नानीकामा अब झन् लिनै मिलेन नि त। अनि त्यही भएर अहिले मैले लिनु छोडेँ है। मैले थुप्रो भयो, अब नानी भएको अब थुप्रो भयो मैले व्रतहरू लिनु छोडेको। जब म जस बुढो कोरियामै हुँदाखेरि नै मैले व्रत त लिन्थेँ इन्डियामा हुँदाखेरि नै। मेरो त फादर्स डे पनि मनाउनु अब पाएन है, दुःख लाग्छ है। अब बाबालाई सम्झेँ अरे, पानीहरू फलफुलहरू चढाइदिएँ है त साथीहरू। अनि मेरो मैले कर्तव्य गर्ने त्यसै गरेँ। अनि अन्त मेरो कर्म जन्म दिने बाउ नभए कर्म दिने बाउ हुनुहुन्छ, ससुरा बा, ससुरा बा पनि झापामा हुनुहुन्छ। उहाँ अलिक अलिक सन्चो हुनुहुन्थ्यो, अनि त्यतिखेर आउनु भएन है, नभए सधैँ आउनुहुन्थ्यो। अनि उतै हुनुहुन्छ, अब एक दुई दिनपछि आउनुहुन्छ है। अनि अब फुपू आउनुहुँदैछ, अनि फुपू आउनु भएपछि चाहिँ, फुपू झापा गएपछि चाहिँ आउनुहुन्छ है त साथीहरू। त्यसपछि चाहिँ अनि बाबालाई पनि देखाउनु छु। मेरो बाबा पनि अलिकति सन्चो हुनुहुन्न थियो, अनि अलि चाहिँ राम्रो हुनु भइसकेको छ। इन्डियाबाट अस्ति आउनुभएको, झापामा डाइरेक्ट उतै जानुभएको छ, उतै हुनुहुन्छ होइन। अनि ल त, अनि अरू सबै ठिकै होला नि हजुरको है। अब ढिलो आयो, ढिलो भ्लग यताउति के हेर्नु यस्तोको भ्लग भन्नुहुन्छ होला, प्लिज त्यसो नभन्नु होला। हजुरहरूले त माया गरिदिनुहुन्छ अनि पूर्ण विश्वास छ है। के गर्नु, नानी कामहरू यस्तै हो है, मैले बारम्बार भनि नै रहेको छु। अनि आज चाहिँ हामी अब के गर्नु है, सबै स्पेसलको अब एकैचोटि मनाएका छौँ, त्यही नै हो। अब मैले चाहिँ खाजा चाहिँ भर्खर खाएँ साथीहरू है, अनि त्यसपछि भ्लग स्टार्ट गरेको है त। अनि अब चाहिँ म सब्जीहरू के पकाउँछु है, अब त्यो बुढोले ल्याउनुहुन्छ, अनि ल्याएपछि अनि सबै गरेपछि मात्रै हजुरलाई देखाउने छु है त। हेर्दै गर्नु होला मेरो भ्लग र माया गरिदिनु होला प्लिज भन्न चाहन्छु ल। हेर्दै गर्नुहोस् है त। साथीहरू, मैले चाहिँ माछा होइन मेरिनेट गरिसकेँ है, ल्याउनु भएको थियो। मैले चाहिँ त्यो उयो चाहिँ देखाएन, मेरो नेटको मात्रै। म हजुरहरूलाई यस्तो भयो मेरो मछली है। म हजुरलाई फेरि गरेर भएर देखाउँछु ल। अब चाहिँ आधी यसरी पाक्यो है, अब आधी चाहिँ हाल्दैछु ल। मछली जल की है रानी, जीवन भर का है पानी। Oh my God, ए पटपट उयो हुन्छ कि त्यो साथीहरू, यस्तो डर लाग्छ हौ मलाई त। किनकि मेरो आँखामा धेरैचोटि परिसक्यो नि त। धन्नै भगवान्को कृपाले अहिलेसम्म राम्रो भइरहेछ। यो यसमा चाहिँ साथीहरू अन्डा पनि रहेछ है। अन्डाको चाहिँ म अहिले चटनी जस्तै फर्र परेर बनाउँछु। म सबै हाल्छु ल। अब एकैचोटि किन यतिकै राख्नु है। अब यसलाई चलाउनु हुँदैन है, अलि मात्रै उयो अलिकति ब्राउन भएपछि आफै राम्रो हुन्छ त। यहाँ अन्डा छ कि साथीहरू, यी देख्नुभयो, यो अन्डा यत्रो ठुलो हुन्छ है। यसलाई पनि अब मेरिनेट गरेर चाहिँ अहिले यसलाई एकैचोटि बनाउँछु है त। अब यो भइसक्यो। अब यो त देख्नुभयो होला है, यस्तो भयो मेरो है। ल त हेर्दै गर्नु होला। ल, मेरो चाहिँ यस्तो भयो साथीहरू। ए मछली यो चाहिँ आज अलिकति खान्छु, भोलि खान्छु म नि, बासी अझै मिठो हुन्छ। तर भोलि चाहिँ झोला हालेर बनाउँछु है त। अनि यो अन्डा, खुर्सानी दुईवटा लगाएको छु खबरै, माछाको अन्डा, यो चाहिँ हामी खान्छौँ। खुर्सानी लगाएको। साथीहरू, म चाहिँ है यो माछाको लागि चाहिँ मसला पकाउँछु है, हजुर हेर्दै गर्नु होला ल। मैले तेल हालिसकेको छु है अलरेडी। अनि म चाहिँ यो सुकेको खोर्सानी पनि हाल्छु ल, यसको पिरोको लागि सुकेको खोर्सानी है चाहिन्छ नि त है, हेर्दै गर्नु होला। मेथी हाल्नु गइरहेको छु, मलाई चाहिँ मेथी मनपर्छ है, हजुरहरूलाई थाहै छ। म सबै मेथी हाल्छु, आफ्नो टेस्ट है, जति अब खान सक्नुहुन्छ त्यति लगाउँदा भइहाल्यो है। अब म प्याज लगाउँछु ल, कालो भइसक्यो है। टमाटरको रस पर्छ साथीहरू। धुनुपर्छ, धोएर खुर्सानी चाहिँ लगाउँछु। निकाली चाहिँ राख्नु पऱ्यो नि। ल साथीहरू, हल्का ब्राउन भयो है, हल्का ब्राउन भएको छ। एकछिन है, क्यामेरा अलिक उ भयो। ल, अब म यसमा पहिला मसला लाउँछु ल, किनभने नि अब मसला मेन त पकाउनु पर्यो, टमाटर त पाकिरहन्छ है।
म चाहिँ माछा नि झोलवाला बनाउँदिनँ ल साथीहरू, ग्रेभीवाला बनाउने है। माछाको झोल, यो चाहिँ रौ माछा हो। अनि है त। मछली चल्ती है है। यो चाहिँ आफूले बनाएको मसला है त साथीहरू, यो लाउँछु ल। यो चाहिँ घरमै प्रायः पिसेर पकाउँछौँ है। एकैचोटि पिस्छौँ मजाले। बुढाबुढीलाई त मजाले पुग्छ। अब यो पाक्छ नि, अनि अब हेर्नु है, अब प्याज फेरि खराएर कालो हुने गरी बनायो भने त फेरि मसला पकाउन्जेल त फेरि प्याज कालो भएर अँगारो हुन्छ है। त्यही भएर म चाहिँ ब्राउन हल्का भएपछि चाहिँ पकाउँछु है त। अब मासु हुँदा त लास्टमा लगाउँछु, मासुको पुरै रातो भएपछि मात्रै लगाउँछु पाकेपछि। अनि मात्रै ग्रेभी दामी देखिन्छ, मिठो बास्ना आउँछ, खाना पनि मिठो हुन्छ है। हरेक टाइममा जे कुरा पनि टाइम टाइममा लगायो भने नि त्यो सब्जी अर्कै स्टेपको मिठो हुन्छ है साथीहरू, होइन? अब आफ्नो टेस्टमा जसरी बनायो त्यही खालको टेस्ट हुँदो रहेछ क्या है। म यो खुर्सानी ल, यो धोएँ मैले है। ए, हेर्नुहोस् है, अब यो कतिवटा छ है, 8, 9, 10 वटा कतिवटा मैले भाँचेर लगाउँछु है। भाँचेन भने त नि कस्तो गाडीहरूले पस्दैन नि त, फेरि हुँदैन फेरि। मैले पिसेर लगाउँ भने चाहिँ बुढोले चाहिँ सिङसिङै लगाउँ न, आधा आधा भाँचेर भन्नुभएर मैले पिसेर लगाएको है त। अब जे जसो भने बुढाको चोइसमा बनाउनु पऱ्यो नि त हो साथीहरू, होइन? बुढा भनेको बुढा हो है, अन्त बुढाको लागि त गरिदिनु पऱ्यो त्यति त है। ल, अनि गफ गर्दै पकाइरहेको छु ल साथीहरू। अब यो ब्राउन भइसकोस्, अनि म हजुरलाई पुरा हालेर देखाउँछु ल। हेर्दै गर्नु होला, काट्दै बनाउनु पऱ्यो नि, लामो भिडियो हुन्छ त है। ल साथीहरू है, म अब यो हाल्छु ल, एकदम खरियो है, पुरा खरियो है, देख्नुभयो होला नि। अब म टमाटर हाल्छु ल। टमाटरमा मैले उयो नुनहरू होइन, त्यो अघि लगाइसकेँ ल, त्यो चाहिँ देखाएन है। अब छोप्छु म, तोरी पिस्छु ल, तोरीमा लाउँछु तोरी पनि। साथीहरू, यो तोरी ल, यी रातो खाले तोरी छ, पहेँलो खाले तोरी। अब यो म पिसेर माछामा लाउँछु है त। ल साथीहरू, यत्तिकै भयो है। अब म चाहिँ यो हाल्न गइरहेछु ल, अलिकति मात्रै पिसेँ। अझ एकताल छोप्नुपर्छ, मजाले पाकोस् एक दुई ताल होइन। अनि ग्रेभीमा अझ उमाल्नुपर्छ है त। ल साथीहरू, म चाहिँ अब माछा हाल्नु गइरहेको छु ल। मजाले पाक्यो है ग्रेभी। टाउकोबाट सुरु। हिजो आधी खाइहाल्यौँ, अब आज बुढाबुढीलाई टन्नै पुग्छ। नानीको लागि फाल्टै छुट्याइदिएको छौँ हामीले। नानीलाई, सिम्बालाई पिरो बिना, यो चाहिँ बुढाबुढीको लागि है। अब अलिकति फेरि रस लाउनुपर्छ थोरै। धनियाँ लाउँछु त्यसपछि।
ल, हाम्रो चाहिँ लगभग पाक्यो साथीहरू, धनियाँ पनि लगाइदिइसकेको छु है ग्रेभीमा, हेर्नुभयो होला नि है। ल त, अहिले हजुरलाई देखाइरहेको छु, हेर्दै गर्नु होला है। मेरो चाहिँ खाना भयो रेडी है। यो माछाको ग्रेभी अनि दाल है, यहाँ बुढाको यो। यहाँ हामी दुईजना अब खान गइरहेछौँ है त, हेर्दै गर्नु होला है। ल साथीहरू, अब म चाहिँ खान गइरहेको छु। मेरो छोरा चाहिँ खेल्दैछ है।
नानीलाई चबाएर खुवाइदिएको भए हुन्थ्यो यो।
अरू खुवाइदिने। सानो, पख है, तिमीलाई खुवाइदिन्छु ल। नानीको है साथीहरू है, चपाएर खिलाइदिनु पऱ्यो जस्तो ल, खान्छ ल। हिजो त मजाले खायो है। हाम्रो सिम्बाले पनि खानेछ। खायो।
नानीले भात चाहिँ
लास्टमा खुवाउँ न अहिले। अब हामी खाऊँ भने ल। अहिले फेरि खुवाउँदै गर्दा त यो सेलिन्छ, मिठो हुन्न। अहिले त्यो अगाएको पनि छ नि त, अहिले भर्खर त खेलाएको। ल, खाँदै खाइमै साथीहरू। मिठो भयो सिम्बा? सिम्बा?
के गरे त्यस्तो?
चिठाएर निमार्दैछ सिम्बालाई। नभए ल। यहाँ बस्नु सिम्बा। जाऊ न।
भाइलाई।
छैन हौ, के गरेको, हेरिरहेको। कहाँ
जनावर हो, जनावर।
माछा अन्डा। यसको ग्रेभीमा खाने हो। पिरो त दामी भएछ है। खोर्सानी। एकछिन त्यहीँ बस ल। काँडाको डर लाग्छ हौ साथीहरू, मासु चाहिँ खानु मन लाग्छ। कोही सानोमा अड्केको थियो कि, डर लाग्छ खानु चाहिँ, उपरमा छ। सानो, आऊ। खानु लाग्यो। तिमी लुका, अहिले भाइले फेरि तिमीलाई पाइएको छ। ल। दियो।
अलिक पिरो छ नि त मोमोहरूको ल, अहिले खुवाउँछु ल। मजाले खुवाउने अनि मेरो बाबालाई ल। तिमीलाई खुवाउने अनि नानालाई खान्छ ल। एकछिनमा नानालाई खानुहुन्छ है। अर्को दाल त म त खाएको ल, के हो। त्यो दाल हिजो कस्तो मजाले पिरो थियो है। खुवाउनुपर्छ यसलाई दाल। सिम्बा, के खायो तिमीले? म मात्रै खाँदैछ, तिमीलाई राखिदिइरहेको छु ल। किन भालो सेलाइरहेको छु यहाँ आरीमा। यसलाई पनि त्यहाँ माछा छ कि, तर यसले कहिले खाँदैन। हामीले नखा भने चाहिँ छुँदैन। मासु जेसुकै होस् खाऊँ न। तिमीलाई ऊ मामा छ त ऊ है, त्यहाँ सेलाइदिइरहेको छु, तातो छ। है। अब टाउको खानुपर्छ साथीहरू, टाउको। टाउको खाएँ मैले। पिरो छ र सिम्बा, तिमी खान्छौ र पिरो? नो, बेबी। आऊ। यता आउनु। न, हाम, हाम। सिम्बाले त मामालाई नि हेर्छ, पापालाई नि हेर्छ है।
पानी आयो नानु, यता आऊ।
पानी पऱ्यो, आएको सित्त भयो।
के छोरा? आमा, यसले त खाइ पो सकेछ। आम्मामा, टाउको खानेको मजा अर्कै साथीहरू, कस्तो मिठो। यसले खाइसकेको। केलाएरै दिन जान्छ मेरो त। बोसै बोसो। साथीहरू, हेर्नु, बोसो बोसो।
नानी, तिमी कहाँ गएको त्यहाँ? होइन। एकछिन हुँदैन।
अब यो फेरि खान्छु ल। खानु चाहिँ ग्रेभीसँग खान्थेँ, भात चाहिँ खानु बिर्सिनु भनेर नभन्नु होला। खान्छु, किनकि माछा खानु, खानु अलिक अप्ठ्यारो लाग्छ मलाई चाहिँ। पहिला टाउको चाहिँ निलिहाल्छु।
सुहाङ, यता आउनु बाबा। सुहाङ, यता आऊ। छोरा, यता आऊ त।
आऊ, सानो। सानो, कम। उसले खास नानालाई चलाउँछ। सिम्बा नानालाई है, सिम्बा। साथीहरू हेर्दै गर्नु होला। म खाएको देखाउँछु, धेरै लामो भिडियो भयो होला है त। हेलो साथीहरू है, हामीले चाहिँ खाना खाइसकेर तल झऱ्यौँ मेरो छोरासँग। आ, कति मिठो मिठो छोरा हो। अनि है, खाएर तल झरिसक्यौँ, भिडियो पनि लामो भइसक्यो होला। अनि हजुर सबैले है कसरी मनाउनु भयो, के कसरी है, अब भर्खर हाम्रो चाहिँ अब म सन्चो भएर चाहिँ अब यसरी खाना खाइरहेछौँ है, राम्रो अब सँगले भनौँ न। अनि त्यसपछि अझै यस्तै यस्तै भिडियो लिएर आउनेछु, हजुरहरूलाई देखाउनेछु है, ढिलो चाँडो जे जसो हुन्छ है, अनि हेरिदिनु होला, माया गर्नु होला, ल साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। ल जाँदा जाँदै प्लिज लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला है त। जे जस्तो हुन्छ, कहाँबाट हेर्नुहुँदैछ प्लिज मलाई पनि होइन, इन्फर्मेसन दिनु होला हजुरहरूले कमेन्टबाट है त। अनि कस्तो लाग्यो, के लाग्यो, अब कसैलाई होइन, अब के कस्तो लाग्छ, अनि प्लिज सुझाव दिनु होला होइन, म सुधार्नेछु मबाट गल्तीहरू भएमा भन्न चाहन्छु है त साथीहरू। है त, नमस्ते एन्ड टाटा एन्ड स्याबार स्याहारो, बाई बाई।